ब्रह्माण्डमा एउटा यस्तो राशि छ जसको उपस्थितिले वरपरको वातावरण एकदमै आकर्षक र जीवन्त बन्छ। स्वागत छ गुरुदर्शन नेपालमा। आज मैले राशि चक्रको सबैभन्दा मोहित तुल्याउने राशि र रहस्यमय राशि तुला राशिको बारेमा केही जानकारी लिएर यस गुरुदर्शन नेपाल युट्युब च्यानलमा उपस्थित भएको छु। यस्तै शुक्र ग्रहको स्वामित्व रहेको यो राशि सौन्दर्य, फेसन, कलाको मालिक हो। यो राशि भएकाहरूले जुनसुकै ठाउँमा पनि सन्तुलन र कलाको यस्तो आकर्षक शक्ति छोड्छन् कि यसले हामीलाई लट्ठै बनाउने गर्दछ। तपाईको जीवनमा ग्रहहरूले खेल्ने अद्भुत खेल र तुला राशिको गहिरो रहस्य थाहा पाउन भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यदि तपाई पनि तुला राशिको हुनुहुन्छ वा कोही तुला राशिलाई चिन्नुहुन्छ भने यो भिडियो सेयर गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। वैदिक ज्योतिषशास्त्रमा तुला राशिको स्वामी ग्रह शुक्र हो। यो वायु तत्त्वको राशि हो। शुक्र भनेको सौन्दर्य र विलासिताको कारक हो। यो राशि हुनेहरू आकर्षक शरीरका हुन्छन्। शारीरिक बनावट सामान्यतया सन्तुलित हुन्छ। रहनसहनमा उनीहरू सफा, व्यवस्थित र अनुशासनलाई महत्त्व दिने हुन्छन्। आफूलाई सधैँ सभ्य र मर्यादित रूपमा प्रस्तुत गर्न रुचाउँछन्। उनीहरूको अनुहारमा शान्त स्वभावको झल्को देखिन्छ भने आँखामा आत्मविश्वास र गहिरो सोच प्रतिबिम्बित हुन्छ। यस राशिका मानिस आफूले मन पराएका व्यक्तिप्रति अत्यन्त इमान्दार रहने भए पनि आफ्ना भावना खुलाएर व्यक्त गर्न यिनीहरूलाई अलि समय लाग्न सक्छ। अनुशासन, इमान्दारिता र मेहनत नै यस राशिको व्यक्तिहरूको सबैभन्दा ठूलो शक्ति हो। यदि आफ्नो आत्मविश्वासलाई अझ बलियो बनाउन सके भने जीवनमा धेरै क्षेत्रमा उल्लेखनीय सफलता प्राप्त गर्न सक्छन्। प्रेम सम्बन्धका दृष्टिले यस राशिका व्यक्तिहरू इमान्दार, समर्पित र विश्वासयोग्य मानिन्छन्। सम्बन्धलाई आकर्षणका रूपमा होइन, आपसी सम्मान, विश्वास र दीर्घकालीन रूपमा अघि बढाउन रुचाउँछन्। एकपटक कसैलाई मन पराएपछि सम्बन्धलाई मजबुत बनाउन पूर्ण प्रयास गर्छन् र जीवनसाथीप्रति जिम्मेवार रहन्छन्। यो राशिले प्रेम सम्बन्धको सुधारका लागि खुला संवाद र एक अर्काप्रति विश्वास कायम राख्नु आवश्यक हुन्छ। धैर्यता, इमान्दारी र प्रेमपूर्ण व्यवहारले उनीहरूको वैवाहिक तथा प्रेम जीवन सुखद र स्थिर हुने सम्भावना धेरै हुन्छ। अब करियर वा कार्यक्षेत्रको कुरा गर्दा यस राशिका व्यक्तिहरू मेहनती, जिम्मेवार र लक्ष्यप्रति प्रतिबद्ध हुन्छन्। जागिर वा व्यवसाय तथा पेसागत जीवनमा राम्रो सफलता प्राप्त गर्न सक्छन्। शिक्षा, प्रशासन, बैंकिङ, स्वास्थ्य, सूचना प्रविधि, व्यवस्थापन, अनुसन्धान, लेखा तथा व्यवस्थापन जस्ता क्षेत्रमा उनीहरूको क्षमता राम्रो देखिन्छ। सहकर्मी र उच्च पदस्थ व्यक्तिहरूको विश्वास जित्न सफल हुने भएकाले समयसँगै पदोन्नति र नयाँ अवसर प्राप्त हुने सम्भावना पनि यो राशिलाई रहन्छ। निरन्तर मेहनत, सही निर्णय र सकारात्मक सोचका साथ अघि बढेमा उनीहरूले आफ्नो करियरमा दीर्घकालीन सफलता र सम्मान प्राप्त गर्न सक्छन्। वैदिक ज्योतिषका अनुसार यस राशिका व्यक्तिहरू सामान्यतया स्वास्थ्यप्रति अनुशासित हुने भए पनि समय समयमा केही स्वास्थ्य सम्बन्धी समस्याप्रति विशेष सावधानी अपनाउनु आवश्यक मानिन्छ। अत्याधिक कामको चाप, धेरै सोच्ने बानी र मानसिक तनावका कारण अनिन्द्रा, टाउको दुख्ने, तनावजन्य समस्या, पाचन प्रणालीसँग सम्बन्धित समस्या, गडबडी, ग्यास्ट्रिक, कब्जियत, अम्लपित्त, छाला सम्बन्धी सामान्य समस्या, एलर्जी तथा स्नायुजन्य कमजोरी देखिन सक्ने सम्भावना रहन्छ। उमेर बढ्दै जाँदा जोर्नी दुख्ने, कम्मर वा घाँटीको पीडा पनि थपिन सक्छ। यद्यपि यी सबै समस्या प्रत्येक व्यक्तिमा अनिवार्य रूपमा देखिन्छन् भन्ने होइन।
किनकि वास्तविक स्वास्थ्य अवस्था जीवनशैली, खानपान, वंशाणुगत कारण र व्यक्तिगत जन्मकुण्डलीमा निर्भर हुन्छ। त्यसैले सन्तुलित आहार, नियमित व्यायाम, योग, ध्यान, पर्याप्त निन्द्रा, प्रशस्त पानी पिउने बानी र समयमै स्वास्थ्य परीक्षण गराउने अभ्यासले स्वास्थ्यलाई राम्रो अवस्थामा राख्न महत्त्वपूर्ण भूमिका खेल्छ। वैदिक ज्योतिषका अनुसार यस राशिका व्यक्तिहरूका लागि केही रङ, बार, दिशा र अङ्क विशेष रूपमा शुभ मानिन्छन् भने केही पक्षहरूमा सावधानी अपनाउनु उपयुक्त हुन्छ। शुभ रङले आत्मविश्वास, सकारात्मक ऊर्जा र मानसिक उत्साह बढाउने गर्छ। यस्तै शुभ बारमा महत्त्वपूर्ण कार्यको शुभारम्भ गर्दा सफलता प्राप्त हुने सम्भावना बढ्न सक्छ। यसैगरी शुभ दिशातर्फ यात्रा, व्यापार वा महत्त्वपूर्ण निर्णय गर्दा सकारात्मक परिणाम मिल्ने विश्वास गरिन्छ भने शुभ अङ्कले तपाईमा आत्मबल र प्रेरणा बढाउन सहयोग गर्नेछ। अर्कोतर्फ अशुभ रङ, अशुभ बार, अशुभ दिशा वा अशुभ अङ्कलाई पूर्ण रूपमा खराब मान्नुहुन्न। त्यस्ता दिन वा परिस्थितिमा बढी सोच विचार गरेर निर्णय लिनु उचित हुन्छ। अन्ततः यो राशिको शुभ रङ सेतो, गुलाबी वा हल्का निलो हो अनि बारहरूमा शुभ बार शुक्रबार र बुधबार हो। यस्तै शुभ दिशा आग्नेय भनेको दक्षिण वा पूर्वको बीच भाग अनि अन्त्यमा शुभ अङ्क यो राशिको 2 र 7 अङ्क हो। तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? तुला राशिको बारेमा हामीले चर्चा गरेका कुराहरूमा कुन कुन तपाईलाई ठ्याक्कै मिल्यो तल कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, आफ्ना साथीहरूसँग सेयर गर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने आगामी दिनहरूमा यस्तै रोचक र गहिरा ज्योतिषीय रहस्यका बारेमा जान्नका लागि गुरुदर्शन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल थिच्न नबिर्सनुहोला। हामी फेरि अर्को नयाँ भिडियोमा अझै रोचक जानकारी सहित छिट्टै उपस्थित हुनेछौँ। तबसम्मका लागि म ज्योतिषी एकराज दुलाल तपाईहरूमाझ बिदा माग्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद, राधे राधे।